अरबी युवती र नेपाली युवाको बियोगान्त प्रेम कथा। साउदीका हरेक पत्र-पत्रिकामा नुरको आत्महत्याको खबरले म आश्चर्यमा परेँ। म अफिस भित्रैको एउटा क्याबिनमा कम्प्युटर व्यस्त रहन्थे, तर आज अचानक पत्रिकामा परेको नजरले अचम्मैबनायो। हुन त मलाई पनि कहाँ अरबी पढ्न आउँथ्यो र? राजलाई झुन्ड्याएर मारिएको महिना दिन नहुँदै नुरको आत्महत्याले म मात्र होइन, नुरका परिवार पनि अचम्मित भए होलान्। आज नुरको आत्महत्याको खबरले राजको अन्धकारपूर्ण दिन अनि उसलाई गुमाएको पल सम्झना, झलक सम्झना आँखामा आउन थाल्यो। साउदी कम्पनीमा हामी दुवैजना सँगै काम गर्थ्यौँ। हामी साउदीको मुटु राजधानी यानि कि रियादमा थियौँ। राज सप्लाई डिपार्टमेन्टमा कार्यरत थियो। उनी सप्लाईको क्रममा साउदीका घर घरमा जानु पर्थ्यो। त्यसै क्रममा राजको भेट नुरसँग भएको थियो। राजसँगै उनको बारेमा बताउँथे। नुरको प्रशंसा गरेर कहिले पनि नथाक्ने राजको व्यवहार देखेर म आफै थकित हुन्थेँ। आखिर नुरमा के छ त्यस्तो? मलाई राजले फोटो देखाए पनि म रूपमा कहिले विश्वास गर्दिनथेँ। रूपमा किन मर्छन् राज? सुन्दर फुलभित्रको राग अनुसार पनि विषादीको पनि ध्यान गर्न जरुरी हुन्छ। हुन त मेरो रोजाइ नराम्रो त हुन सक्दैन, तर पनि होस गर राज, यहाँको कानुन तैँले सुनेकै छैनस्। फेरि हकिकतमा देख्न नपरोस् राज भावुक बनेर भन्थे। विशाल, मायामा ज्यानै दिन परे पनि तयार छु। उनले दिएको यति माया नै मेरो जिन्दगीको पूर्ण खुसी बन्ने छ। हेरौँ, जे लेखेको छ यो भाग्यमा त्यही हुन्छ। मलाई यही मर्न लेखेको छ भने म पराईकै माटोमा मरौला। हो, मलाई मेरो स्वच्छ पशुपतिमा ठाउँ नमिल्ला, बागमतीको पानीले चोखिन नपाइएला, चन्दनसँगै जल्न नपाइएला, तर माया दिलाएको ज्यान कहाँ खेर जान्छ र विशाल। हुन त म अभागी ठहरिन्छु विदेशीको माटोमा पुरिँदा, तर पनि माया भनेको माया हो। नेपाल रहँदा समय केही कसैमा आँखा नपरे पनि यहाँ उनीमा आँखा पर्नु मेरो भाग्य खेल हो। विशाल, जे होगा देखा जाएगा। नुर र राजको प्रेम देखेर मलाई पनि डर डाहा लाग्थ्यो, डर डाहा हुन्थ्यो। मलाई पनि प्रेममा डुब्न मन लाग्थ्यो। मरुभूमि रातभित्र पनि राजको चमत्कार र मुस्कानले म सधैँ प्रफुल्ल हुन्थे। उनीहरूको प्रेम जागिँदै थियो। कहिले भेटेर त कहिले फोनबाट नै लामो समय उनीहरूको कुराकानी चल्थ्यो। म कहिले काहीँ जिस्काउँथे, राज, मेरो त काम तमाम भो, भाउजूसँग मलाई पनि कुरा गर न त यार। म पनि यसो सुनौ मेरो भाउजूको स्वर, जुन स्वर राज अल्झिएको छ। मेरो कुरा सुनेपछि राजले फोन लाउड स्पिकरमा राखे सुनाउँथे। उताबाट आवाज आउँथ्यो, मिन हुवा, को हो ऊ? राजले नरम भएर जवाफ दिन्थ्यो, सदिक साथी विशाल। उनीहरूको कुरा कतिखेर सकिन्थ्यो मैले कहिले पनि थाहा पाइनँ। म आफ्नै दुनियाँमा व्यस्त हुन्थेँ, उनीहरू आफूभित्रमा हराउँथे। एक कान दुई कान मैदान उनीहरू प्रेम नुरको परिवारले थाहा पाए। उनका बाबा आमाले पुलिसमा कम्प्लेन गरे। ठुलो डरको नै चम्क्यो, ठुलो रणको नै चम्क्यो। अन्त्यमा राजलाई फाँसी सुनाइयो। फाँसी हुने हुने अन्तिम रात राजले एउटा पत्र लेखेको थियो र मलाई भनेको थियो, राज, यो पत्र एकचोटि पढेर नुरलाई दिए है। मैले किन हेर्न राज, म भन्दा राज आज राज भन्दै थिए, सायद तैँले नै उल्था गर्न पर्ला विशाल। मेरो आँखाभरि आँसु टम्म थिए। म डाको छोडेर रुन पनि सकिनँ। राजको आँखामा भने डर, त्रास, पिर भनेको पटक्कै थिएन। मायामा प्रत्यक्ष झल्किन्थ्यो। राजको पत्र लिएर म राजासँग अब अन्तिम पटक भेटेर फर्किँदैछु भन्ने थाहा हुँदा मेरो मुटुले ठाउँ छाडिसकेको थियो। मैले भगवान्लाई लाख बिन्ती गरेँ, तर पनि भगवान्ले राजलाई बचाउला जस्तो लागेन। म मन कठोर बनाउँदै गाडीसम्म आएर आफ्नो गाडी स्टार्ट गरेर अपार्टसम्म आएँ। मैले हतार हतार राजको पत्र खोलेँ अनि पढ्न थालेँ। मेरी नुर, जुनी जुनी जिउला, जिउनु ल, जुनी जुनी जिउनु ल। तिमी त अन्तिम पटक भेट्न पनि आएनौ, तर पनि मलाई दुःख मन छैन, किनकि म तिमी जन्मेको माटोमा हाम्रो माया तिमीले दिएको सपनाको महलमा म जिन्दगी सिर्जना गर्दैछु। भेट्दा कुरा गर्दाको तिम्रो व्यवहारले म तिमीमा नै समर्पित हुन्थेँ अनि अनौठो सपना देख्थेँ। तिमी मलाई मेरो सिमली बगाउने ठाउँमा लगेर कोहीको स्वरसँग लोहोरी खेलाउने ठुलो लोको थियो। तिमीलाई थाहा छ नुर, मेरो घर पहाडमा छ। प्रकृतिको धनी मेरो ठाउँ, मेरो गाउँ सहर पहरा लहरा परिपूर्ण छ। तिमी मलाई थाहा नै छ होला, पढेकी पनि होला होली। म त सगरमाथाको देशको मान्छे। तिमीलाई सगरमाथा घुमाउने रहर तर रहेन भयो नुर, तर पनि त्यहाँको प्राकृतिक सौन्दर्यता तिमीलाई देखेर मुग्ध हुने थिए। कोइलीको आफ्नो स्वर निकाल्नु, पहिलो तिम्रो स्वर सुन्न चाहन्थे। अनि म तिम्रो हात समाएर सबैको सामु भन्थे, म तिमीलाई माया गर्छु नुर। हुन त तिम्रो र मेरो अन्तिम भेट यही पत्रबाट हुनेछ। भाग्यमा भए प्रेम अमर भई अर्को जुनी भेटिने छ। आशा छ, भर नै भर छैन यो भाग्यको, भगवानको मर्जी न हो। जे चाहन्छ उनी उही हुन्छ। तिमी भगवान भन्दा बुझ्दैनौ होला। तिमीले भगवान्लाई अल्लाह भनेर चिन्न, भगवान भन्न या अल्लाह भन्न एक हुन् मेरो नजरमा। तिम्रा बाबाले म हिन्दू भएकै कारणले मलाई नकारेका हुन्, मलाई थाहा छ। तिम्रा बाबाले धर्म परिवर्तन गर भनेर नभनेको पनि होइन, तर मैले चाहिनँ त्यो, किनकि धर्म परिवर्तन के गर्ने छ र? म जहाँ जन्मेँ, जुन संस्कारमा जन्मेँ, उही तरिकाले बाँचेँ। यसको निर्माण लेखिएको हुन्छ, यो मुस्लिमको क्रिस्चियन हो, यो हिन्दू भनेर। यति भन्दै।